यो संविधान ठुलो त्याग बलिदान पछि संविधान सभाबाट बनेको नेपाली इतिहासको पहिलो संविधान हो। त्यसैले यसलाई हेर्ने दृष्टिकोण फरक फरक छन्। एक थरीले यो संसारकै उत्कृष्ट हो भने, एक थरीले यो जिरो हो भने ब्ल्याक डे मनाए। म संवैधानिक समितिको सभापति र संविधान सभाको निम्ति निरन्तर 40 सालदेखि लडेको मान्छे हुनुको नाताले मैले चाहिँ यो संविधान आधा गिलास भरियो आधा खाली हो भनेको थिएँ। आधा गिलास भरि यस अर्थमा नेपाली जनताले आफैले नेपाली त पहिलोचोटि आफ्नो संविधान आफ्नो प्रतिमा लेखेर जारी गरे। योभन्दा अगाडिका संविधान राजाहरूले जारी गरे, पदशमशेरदेखि वीरेन्द्र शाहसम्म। त्यस अर्थमा यो आधा गिलास भरिएको हो। र फेरि जुन मौलिक अधिकार आदि जुन लेखिएका छन्, जनजाति, दलित, महिला आदिका, यी अग्रगामी पनि छन्। त्यस अर्थमा आधी गिलास भरिएकै हो। आधी गिलास खाली किन हो भने यस।